विश्वभरि नै रहेको पाइन्छ। धर्मलाई कम्युनिस्ट सिद्धान्तमा अफिम भनिन्छ भन्ने कुरालाई अपव्याख्या गरेर कम्युनिस्टहरूलाई धर्मका विरोधीको रूपमा व्याख्या गर्ने गर्छन् एन्टी कम्युनिस्टहरू, अर्थात् क्रान्तिकारीका विपक्षीहरू। कार्ल मार्क्सले धर्मलाई अफिम भन्नुको अर्थ धर्मलाई च्यातेर फ्याँकिदिनुपर्छ, धर्मलाई अस्वीकार गर्नुपर्छ, निस्तेज गर्नुपर्छ, धर्मलाई कसैले पनि मान्नै हुँदैन भनेको कदापि होइन। धर्मलाई अफिम भनिएको यस अर्थमा हो कि धर्महरूको ब्रान्डिङ गरेर, धर्मलाई व्यापारको साधन बनाएर, धर्मले मान्छेलाई विभाजित गरेर कोलाहल रक्तपात मचाएको छ विश्वका कैयौँ कुनाहरूमा। एउटा धर्म सम्प्रदायको मान्छेले अर्को धर्म सम्प्रदायलाई तुच्छ गन्दछ, केही पनि गन्दैन, केही पनि मान्दैन र आफ्नै सम्प्रदायको बाह्रै टक्का गर्ने प्रवृत्तिले गर्दा विश्वका कैयौँ मुलुकहरू विभक्त भएका छन् धर्मकै कारणले गर्दा। धर्मकै कारणले कैयौँ साम्प्रदायिक हिंसाहरू भएका छन्, कैयौँ मानिसहरूले जीवन गुमाएका छन्। त्यस्तो हिंसा जसको कुनै अर्थ नै छैन। एकजना शायरले भनेको कवितांश म सम्झिरहेको छु यति बेला। एकजना भारतीय शायरले भनेका थिए, गजब की एकता देखी लोगों की जमाने में, जिंदों को गिराने में और मुर्दों को उठाने में। अर्थात् मानिसहरूमा गजबको एकता देखियो यो जमानामा, मुर्दाहरूलाई उठाउनका लागि र जिउँदाहरूलाई ढाल्नका लागि। उनले राम मन्दिर र बाबरी मस्जिदको प्रसङ्गमा लेखेको यो कवितांश हाम्रो समाजमा, नेपाली समाज जस्तो सहिष्णु समाजमा त सार्थक छैन। आजसम्म हाम्रो समाजमा नेपाली समाजको दरिलो सम्बन्धको कारणले गर्दा कुनै धार्मिक हिंसा भएको छैन, तर विश्वका कैयौँ राष्ट्रहरूमा धर्मकै कारणले छिमेकीले छिमेकी मारेको छ। धर्मकै कारणले एउटै घरको छेउको मान्छेले त्यही घरको छेउको अर्को मान्छेसँग पानी बारेको छ। धर्ममा मिसिएका कुप्रथा र विकृतिहरूलाई उन्मूलन गरेर सबै धर्मको बीचमा बराबर समानता र आफ्नो धर्मलाई उत्कृष्ट मान्ने तर अर्को धर्मलाई निकृष्ट मान्ने संस्कारै नगन्ने प्रवृत्तिको अन्त्य गराउनका लागि धार्मिक समानतामा जोड दिन्छन् कम्युनिस्टहरू। धर्मलाई अफिम हो भन्नुको अर्थ यो हो कि धर्मको आडमा कैयौँ मानिसहरूको फाइदा उठाइएका उदाहरणहरू विश्वभरि छरपष्ट भेटिन्छन्। चाहे कुनै धर्मगुरुले धर्म अवतार भएको दाबी गरेर महिलाहरूको अस्मितामाथि हात हालेको प्रसङ्ग हेर्नुहोस्, चाहे क्याथोलिक चर्चहरूमा पादरीहरूले बालबालिकामाथि दुर्व्यवहार गरेका प्रसङ्गहरू हेर्नुहोस्। यी सबै कथांशहरूले, यी सबै इतिहासहरूले एउटै कुरा दर्शाउँछन् कि धर्मको सदुपयोग गर्न नजान्दा धर्म अफिम नै हुन्छ। तर धर्मलाई अफिम नभएर संस्कारको रूपमा सदुपयोग गर्नका लागि धार्मिक एकता जरुरी छ। धर्मले मानवता जगाउँछ र सबै धर्महरूको बीचको एकताले नै राष्ट्रिय एकता प्रवर्धन गर्छ। यो विश्वास प्रत्येक राष्ट्रवादीहरूमा छ, कम्युनिस्टहरूमा पनि। त्यसैले व्यक्तिलाई धर्मनिरपेक्ष भनेको छैन हाम्रो संविधानले। व्यक्तिलाई आफ्नो धर्म मान्न पाउने अधिकार छ, तर राज्यलाई धर्मनिरपेक्ष भनिएको छ, किनकि राज्य कुनै एउटा धर्मको वीरता हुनु हुँदैन। यदि त्यस्तो भयो भने राज्यले अर्को धर्मका मानिसहरूमाथि भेदभाव गर्ने, विभेद गर्ने सम्भावना रहन्छ। त्यसको अन्त्य गरेर लोक कल्याणकारी राज्य बनाउनका लागि संविधानमा धर्मनिरपेक्षता लेखिएको हो र यसको जस कसैले दिए पनि नदिए पनि कम्युनिस्टहरूलाई नै जान्छ, जसको कारणले आज नेपालमा सबै धर्महरू कानुनी रूपमा समान छन् र सबै पर्वहरू समान छन्। अभिवादन आदरणीय श्रोता, रेडियो कार्यक्रम आस्थाका स्वरहरूमा रेडियो गणतन्त्र एफएम 95.1 मेगाहर्जको तरङ्गमा तपाईको आस्थाको सहयात्री आरजे रमेश उपस्थित भइसकेको छु। प्रविधि संयोजनमा मनोजजीले साथ दिइरहनु भएको छ। आजदेखि कार्यक्रमको समय तालिका परिवर्तन भएको छ। कार्यक्रम आजदेखि दिउँसो 4 बजेदेखि 5 बजेसम्म प्रसारण हुनेछ। यो।